यो 15 कट्ठा माटोमा यहाँ लगभग 100 बोरा सुली हाल्नुपर्छ कुखुराको।
ए यो सुपारी पनि रहेछ, सुपारीभित्र सिमी भन्दा पनि भयो।
भयो सर। यो झार उख्याल्ने बेला भयो। अब यो झार चाहिँ तपाईँको यो यसरी उख्याल्नु पऱ्यो कि सर, हेर्नु है सर।
हजुर हजुर। अनि यो झार उखेल्दा बेलो देखिएन भने फेरि गाह्रो।
गाह्रो, अनि त्यो त विचार गर्नु पऱ्यो नि त सर। यो उख्याल्नु पऱ्यो। अनि यसको फेदमा यहाँ तपाईँको यहाँ उख्याल्दै गयो, यहाँ फेद छ नि सर, हेर्नु है सर।
हजुर हजुर
यो सिमीको फेद भयो सर, यसलाई यहाँ राखिदियो।
हजुर। तपाईँलाई स्वागत छ, नमस्ते।
नमस्ते सर, सन्चै।
सन्चै हुनुहुन्छ है? तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
म बान्या हुँ, थरी, यो बुद्ध शान्ति गाउँपालिका 4 भैयामा बसोबास गर्दै आएको।
हजुर हजुर हजुर।
अब
कति वर्ष तपाईँ यहीँ हो जन्म?
जन्म होइन सर, मेरो ताप्लेजुङ हो।
ताप्लेजुङ।
हजुर,
यहाँ आउनुभएको चाहिँ कति भयो?
10 साल जति भयो सर।
झापा झर्नुभएको।
हजुर हजुर
ए यो चाहिँ तरकारी खेती तपाईँको।
हजुर।
अहिले कति ठाउँमा लाउनु भएको छ यो सिमी?
मैले सर यहाँ 15 कट्ठा जति लगाइरहेको छु सर। हजुर हजुर।
भएछ। यो कुन सिमी हो दाजु तपाईँले यो लाउनु भएको?
यो रड सिमी सर।
रड सिमी है।
हजुर,
यो कुन महिनामा लाउनु भएको तपाईँहरूले यतातिर?
यो लगाएको हामीले माघ महिनामा लगाएको सर।
माघ महिनामा।
हजुर। अब यो निस्किने चाहिँ तपाईँको अब भर्खर फुल्दैछ, अब लगभग 15 दिन 22 दिनमा निस्किन थाल्छ।
ए हजुर। यो जस्तो यो सिमी लगाउने सिजनै अहिले यति बेलै हो?
यतिखेरै हो सर। अब पछि असोज कार्तिकमा पनि हुन्छ है सर, त्यतिखेर पनि हामी लाउँछौँ।
हजुर।
अब अहिले लगाइयो। अनि अब यो सिमी निस्किएपछि हामी कोपी खेती गर्छौँ, कोपी निकाल्छौँ।
ए यहाँ कोपी पनि लाउनुहुन्छ?
हजुर। अनि कोपी निस्किएपछि फेरि सिमी लाउँछौँ।
ए 3 बाली वर्षमा?
हजुर, वर्षमा।
यो जस्तो माघमा लाउनु भयो तपाईँले होइन, यो अब यसलाई ठ्याक्कै टिपेर बेच्ने बेला कहिले हुन्छ?
हजुर। अब यो अहिले चैत होइन सर,
हजुर।
वैशाख जेठमा निस्किसक्छ। अनि त्यहाँदेखि भदौतिर हामी कोपी रोप्छौँ।
यसमा?
अनि हजुर, अनि कोपी 2 महिनामा निस्किन्छ।
हजुर।
अनि त्यस पछाडि फेरि सिमी लाउँछौँ।
ए यो सुपारी पनि रहेछ, सुपारीभित्र सिमी भन्दा पनि भयो।
भयो सर।
यता चाहिँ यो अलिक पछुवा हो।
यो पछ सर, यो अगुवा पछ सर, अलिअलि यसो तरकारी यसो खाना हुन्छ भनेर यो पछालाई चाहिँ यो अगुवा चाहिँ।
ए यसरी अगुवा पछा गरेर लाउनुहुन्छ? हजुर। ए यो चाहिँ आफैले प्रयोग गर्नलाई?
हजुर हजुर हजुर।
यो चाहिँ आफै प्रयोग गर्नलाई? ए अनि यो यसरी खेती गर्दा नि जस्तो यो माटो चाहिँ कस्तो छ तपाईँहरूको यहाँ?
माटो सर, अब यो माटोको विषयमा चाहिँ नि कस्तो भने सर, अब गाई मल लाउँछौँ, अलिअलि सुली लाउँछौँ। अब यो माटो चेक गरेर हामीले माटो उच्च गरेको छैन। अब अलिअलि लाउँछौँ ओर्छौँ, अब हुँदैछ।
ए हजुर हुँदैछ है। जस्तो यो माटो कस्तो बलौटे माटो छ है क्या?
बलौटे बलौटे सर, बलौटे। यी यस्तो छ, हेर्नु न ए
ए एकदम बलौटे माटो। ए यसमा चाहिँ एकदम तरकारी राम्रो हुने हो।
हजुर। अब खै के हो अब सर, हुन्छ, म पनि त्यति विज्ञान मान्छे त होइन, तर पनि अब गर्दा हुँदैछ
अनि 10 वर्षदेखि गरेको भन्नुहुन्छ, अनि 10 वर्षदेखि त्यतिकै त पक्कै गर्नु भएन नि त हौ दाजु।
होइन। अनि त्यस्तै छ सर।
ताप्लेजुङ चाहिँ कुन ठाउँ हो तपाईँहरूको?
सुनौँ किम।
त्यहाँबाट फुत्तै झापा आउनुभयो, झापा आएर तरकारी खेती थाल्नुभयो।
हजुर। तरकारी खेती गरियो अहिलेसम्म यसो अलिअलि अलिअलि आफ्नै हो सर।
यो जग्गा भाडाको कि आफ्नो?
यो यति चाहिँ यो मास्तिरको चाहिँ भाडाको सर।
ए त्यो मासतिर।
तर अब अहिले झ्याङ हेरेर भएन सर।
ए
यहाँ चाहिँ अब अहिले के हुन्छ भने मान्छेले देख्दाखेरि छ्याप्प झ्याङ देखिन्छ, राम्रो रहेछ भन्ने हुन्छ।
हजुर
तर अब यसलाई निकालेर बेच्दाखेरि बजार चल्नु पर्यो, हो कि त सर?
हजुर
अब बजार लाँदाखेरि 20 रुपियाँ केजी भयो भने यो गरेको र नगरेको एउटै हुन्छ, किनभने लगानी धेरै फसेको हुन्छ।
हजुर
अनि लगानी त सर अब सुली नि, यो तपाईँको यो 15 कट्ठा माटोमा यहाँ लगभग 100 बोरा सुली हाल्नुपर्छ कुखुराको।
हजुर। 100 बोरा सुली बोराको कति पर्छ?
सुली बोराको 500 रुपियाँ पर्छ सर, 500।
500। 50,000को सुली गयो।
अनि त्यहाँदेखि युरिया डिएपी चाहियो सर।
हजुर।
अनि यसलाई सर कस्तो भने यसलाई दुईचोटि लाउनुपर्छ मल, युरिया डिएपी
कति कति दिनमा त्यो चाहिँ कस्तो हुन्छ?
15 दिनमा लाउनुपर्छ सर। उम्रेर 15 दिन पछाडि युरिया डिएपी मिलाएर लाउनु पर्यो।
हजुर।
गोडेर। अनि त्यहाँदेखि फेरि टपलेस, अब यसरी यो टपलेस भन्छ, यो एउटा रेखा छ नि त सर, ड्याङ, अब यसलाई टपलेस गर्नु पऱ्यो।
हजुर। ए ड्याङ जस्तो बनाउनु भयो।
अनि त्यतिखेर पनि हामीले पोटास, युरिया, डिएपी हरेक कुरा मिलाएर लाउनु पऱ्यो। अनि लगनी त सर खासै उठ्दैन हौ।
जस्तो तपाईँको 50,000को सुली गयो, यसो गोबर मल पनि लाउनु भयो होला।
हजुर, पर सर पर।
गोबर मल कति जति गयो?
गोबर मल पनि सर अब बाख्रा छ 15-20वटा, त्यो बाख्राको मल पनि यहीँ हाल्छौँ।
हजुर। ए बाख्रा पनि पाल्नु भएको छ?
बाख्रा छ।
हजुर
अनि गाई मल पनि यहीँ हाल्छु।
हजुर।
अब त्यसको गन्ती चाहिँ भएन हौ।
त्यो चाहिँ गल्ती छैन, आफै पालिएको छ होइन।
त्यसको गन्ती आफ्नै पालिएको छ। तर
कुखुराको सुली चाहिँ किराइ भइरहेछ।
कुखुराको सुली, युरिया, डिएपी, अब यसलाई लाउने बिउ पनि अब किन्नुपर्ने हुन्छ, आफ्नोमा भएन भने बिउ पनि किनेरै ल्याउनु पर्ने हुन्छ।
हजुर हजुर हजुर। फल्न थालेछ नि।
यस्तै छ सर। फल्न थाल्यो सर, अलिअलि अलिअलि फल्न थाल्यो।
हजुर।
अब यहाँ यो सब्जी यति दुःख गरियो, यसरी निकालियो। अब बजारमा लाँदाखेरि भाउ कसरी बस्छ, भाउ राम्रै बस्यो, 50 60 70 80 बस्यो भने यसो आफूले गरेको दुःख शान्ति यसो निस्किन्छ।
हजुर। निस्कियो।
त्यति पनि बसेन भने त्यो पनि निस्किँदैन सर। त्यस्तै छ।
यो ठ्याक्कै कृषकलाई फाइदा हुन चाहिँ यसको कति निस्किनुपर्छ दाम किलोको?
यसको 80भन्दा माथि जानुपर्छ सर।
80भन्दा माथि गयो भने चाहिँ किसानलाई फाइदा छ, नत्र चाहिँ किसान हेरेको हेरै।
80भन्दा माथि, 80 नत्र काम छैन। किसान चाहिँ हेरेको हेरेकै।
तपाईँ यो खेती गर्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो दाजु?
म यो खेती गर्नुभन्दा अगाडि सर अब माथि अलैँची गरियो पाहाडमा, त्यहाँदेखि विदेश गइयो।
हजुर। विदेश कता जानुभयो?
म दुबई गएको थिएँ सर। अनि म 4 वर्ष बसेँ।
ए कति वर्ष बस्नुभयो? 4 वर्ष।
हजुर। अनि दुबईबाट आएर अनि यहाँ अलिकति माटो लिएँ, अनि घर सर बनायो अरे।
ए हजुर।
अनि सबैले यहाँ वरिपरि सबै साथीभाइले गरेको देखेपछि मैले पनि गर्दा हुन्छ होला भनेर यसो गरेको। झ्याङ चाहिँ छ सर, झ्याङ चाहिँ निकालियो, झ्याङ चाहिँ छ।
झ्याङ चाहिँ टन्न छ। हजुर।
अब फल कस्तो फल्छ, बजार कस्तो चल्छ, अब त्यो त्यस्तो छ है सर।
यो तपाईँले नि जस्तो अब यो बाँस त किन्नै पर्यो होला,
यो बाँस 100 रुपियाँ गना सर, 100 रुपियाँ गना।
100 रुपियाँ घना, कति घना किन्नुभयो
अब यो ठ्याक्कै भन्नुपर्दा सर, यो 15 कट्ठा माटोमा बाँस किन्दाखेरि तपाईँको यहाँबाट लाइन गरेर जाँदा पनि यहाँ 15-20वटा बाटा यो लाइनमा छ, हेर्नु है।
एक लाइनमा? हजुर।
भनेपछि बाँस किन्दै पनि 2 साल चाहिँ बाँस टिक्छ। 2 साल भएपछि त्यो बाँस मकाउँछ, छोटो हुन्छ भनौँ न, उँधो तल भुइँको चाहिँ बाँस मकाएपछि त त्यो बाटो फालिदिनु पऱ्यो, अनि फेरि अर्को किन्नु पऱ्यो।
2 साल सकिगयो। हजुर।
अनि 100 रुपियाँ घना बाँस धेरै किन्दाखेरि एउटा दुईवटा किन्यो भने त 120 130 भन्छ।
हजुर।
र पनि एभरेजमा भन्दाखेरि लगभग 100 घना बाँस चाहिँ लाग्छ हौ सर। यो डोरी लाउँदा, डोरी यो डोरी नलाउनु र यो जुन बोट छ नि सर, अब यहाँ एउटा बोट छ, यहाँ बाटा गाडियो, अब यहीँ बोट छ, यहाँ बाटा गाडियो भने चाहिँ पुग्दैन।
यो डोरी लाउँदाखेरि। हजुर। हजुर।
तर बाटा पातलो अनि डोरी लाउँदाखेरि त्यतिले चाहिँ हुन्छ।
टिकिन्छ।
हजुर।
के किसानलाई चाहिँ काम गर्न सहज चाहिँ कतिको छ यो काम गर्दा?
अब सर अब के भन्नु हौ सर, अब नगरौँ भन्दा पनि हुँदैन, गर्नै पर्छ। अब गर्दाखेरि त्यति सहजै पनि नभनौँ, र पनि अलिअलि त हुन्छ सर, सहजै छ।
सहजै छ है। अहिले यो जस्तो तपाईँले अब यत्रो 15 कट्ठा लाउनु भएको छ होइन, यो परदेखि यता पर, अब तपाईँको घरभन्दा यता सबै है।
हजुर हजुर हजुर। यो माथितिर पनि यहाँ पर यहाँ आउनु सर, यतै आउनु न।
ए हुन्छ, यो वरिपरि 15 कट्ठा लाउनु भयो।
हजुर
यो अब मैले पनि तरकारी खेती गर्नुपर्छ होइन भन्ने चाहिँ सोच कसरी आयो दाजु?
हजुर। यो सर अब यहाँ आउँदाखेरि अब धान रोपौँ, अब पानी छैन, पानीको स्रोत छैन, अनि सब्जी लगाउँ भन्ने कुरा भयो।
हजुर
यहाँ म आउँदाखेरि यहाँ त सर अहिले यो चैततिर यो सबै हरियाली अहिले, किनभने ढोडे यहाँ तलतिर छ, यहाँ झारपात पलाएको छ।
हजुर हजुर।
यो कसरी पलायो भने हामीले लगानी गरेर पानी, सिँचाइको पानी निकाल्यौँ।
ए अहिले?
हजुर।
हजुर
अनि यो सिँचाइको पानी निकाल्दाखेरि हामीले लगभग 60-70 हजारको दर घर प्रत्येक यहाँ 12-15 घर मिल्यौँ र पानी ल्यायौँ।
हजुर।
अनि पानी हजुर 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 पानी ल्याएपछि अब के चाहिँ गरौँ भन्दाखेरि अब पानी ल्याएपछि त लाउनु पऱ्यो।
अहिले बाँझो राख्ने कुरो त भएन। हजुर।
अनि यो सब्जी चाहिँ अब यो पानीले पहिला भिजायो अनि सब्जी रोप्यो, त्यसरी भएको, नभए हुँदैन थियो।
हजुर।
नत्र हुँदैन, सुक्खा हुन्छ।
नभए सुक्खा सुक्खा सर, सुक्खा।
यो तपाईँले सिमी रोप्नुभयो नि, जस्तो तपाईँको ठाउँ अनुसार यो ठाउँमा चाहिँ सिमी रोपेपछि यसलाई भिजाइरहनुपर्छ अहिले पनि?
हजुर। अब सर यो हिजो अस्तिसम्म पानी पर्दैछ, अब यो 6 दिन 7 दिन पानी परेन भने यहाँ फेरि सिँचाइ गर्नुपर्छ।
सिँचाइ गर्नुपर्छ है।
पर्छ।
कसरी यो पुरै जमिन भिजाउनु कि स्प्रिङ्कल लाएर कि कसरी गर्नुहुन्छ?
यस्तो सर, अब यो जस्तै यहाँ फुल्दैछ नि यो फुल, अब यो माथिबाट लगायो भने त यो फुल झरिहाल्छ।
हजुर।
अब यो तलै यसो तलै राखेर तलै यसरी घुमाउनुपर्छ। यहाँ घुमायो, ऊ त्यहाँ सारो, अनि त्यहाँदेखि अलिक परतिर सारो।
कति घन्टा खटाइ हुन्छ दिनमा यहाँ?
दिनमा त दिनै सर, यहीँ बारीमै झार उख्यालो, त्यही पानी सारो, उता गरो।
यतै अलमल हुन्छ है।
यतै यतै सर। अब खेती हो, गर्नु पऱ्यो नि सर।
पऱ्यो नि। कतिजनाको परिवार हुनुहुन्छ?
हामी 4जना छ।
4जना हुनुहुन्छ।
हजुर।
को को हुनुहुन्छ घर परिवारमा?
घर परिवारमा 2 भाइ छोरा अनि बुढाबुढी 2जना सर।
हजुर। ए 4जनाको परिवार छ।
हजुर।
यो अहिले परिवार यो कृषि पेसाले नै धानेको छ दाजु?
दुःख सुख धानेकै छ सर।
धानेकै छ है। ए यता पनि कस्तो राम्रो छ हौ यहाँ।
यता सर, यो
आहा, ल अब अघि तपाईँले भन्नुभयो नि बोट चाहिँ निकै राम्रै छ, राम्रै आएको छ होइन?
बोट चाहिँ आएको छ सर। अब फलाइ कस्तो हुन्छ, बजार भाउ कस्तो चल्छ,
यो त्यो तल्लोभन्दा यो अलि पछौटे हो।
अलिक 2-4 दिन पछाउट्यो सर यताको चाहिँ।
ए यो 2-4 दिन पछौटे राख्दा चाहिँ अब पालै पिलो बेच्न पाइन्छ भनेर।
पाले पिरो, किनभने अब तलतिरको निस्किँदै गर्छ, तलतिरको आधी उधी बेत्ता ओर्दा यताको पनि निस्किन्छ।
हजुर, म यताबाट छिरौँ।
हुन्छ सर, हुन्छ हुन्छ, छिरो छिरो।
यो ठ्याक्कै तपाईँको रड सिमी भन्नुहुन्छ है तपाईँहरू यता?
रड रड सर, यसलाई रड सिमी भन्छौँ हामी।
हजुर,
माथि पाहाडतिर चाहिँ के भनिन्थ्यो भने सर बोडा भन्थ्यौँ।
बोडा।
अब यहाँ चाहिँ रड सिमी भन्दो रहेछ।
यसको नाम रड सिमी भएछ यहाँ आएपछि।
हजुर हजुर हजुर।
भनेपछि पाहाडदेखि मधेस झरेपछि अलि नाम परिवर्तन भयो क्या हो यसको?
त्यति त्यसो रहेछ है सर। फल्दैछ सर, यी
हजुर।
कसो लाग्दैछ?
ए फल्न सुरु गर्यो, आशा छ।
हजुर, यी
यो यसरी ठ्याक्कै आफूले गरेको खेती, आफूले गरेको बालीमा कोसा लागेको देखेपछि आनन्द आउने है।
आनन्द त आनन्दै आउँछ सर। अब तर आनन्द पनि नि सर धेरै खटेर मात्रै आउँछ है। खटाइ चाहिँ धेरै गर्नुपर्छ, हेर्नु न सर।
सहजै चाहिँ आउँदैन।
सहजै चाहिँ आउँदैन। अब यो ठिक्क अब किराको दबाई हान्ने बेला भयो।
ए
अब यसलाई किराको दबाई एकचोटि हानेर अनि भिटामिन हान्नु पऱ्यो।
किराको दबाई कतिचोटि हान्नुपर्छ जम्मा?
किराको दबाई त सर 3 चोटि 4 चोटि हान्नुपर्छ, नभए किरा लागेर तपाईँको नि यो हेर्नु है, यो कोसा छ नि यहाँ ठ्याक्कै किरा लाग्यो भने अब यो यस्तोको यस्तै भयो।
3-4। हजुर। हजुर। ए
अब यसलाई किरा यहाँ छैन किरा भने यो चाहिँ सलक्कै तन्किन्छ।
अनि चाहिँ तन्किने भयो, नत्र खुम्चियो।
हजुर हजुर।
अनि खुम्चियो भने त मरियो।
अनि यस्तै छ। अब यो ठिक्क किराको दबाई हिजो अस्ति हानेको, अब फेरि हान्ने बेला भयो। यो यसरी कोसा दिन्छ नि त सर, यसरी फुलो यता, अब यो फुलो, अब यहाँ फुल छ यता अलिकति यी लगाइहाल्यो।
ए हजुर। ए यसपालि यसो लक्षण बुझ्दाखेरि नि अरू बेला तपाईँले यति बारीबाट यो 15 कट्ठाबाट कति बेच्नुहुन्थ्यो, कति फलाउँदै हुनुहुन्थ्यो?
हजुर हजुर, त्यस्तै हो सर, 1 लाख 1 लाखसम्म सम्झ्यौँ समथिङ।
1-1.5 लाख?
हजुर।
ए 15 कट्ठामा 1-1.5 लाखको बेच्नुहुन्छ।
त्यति बेचिन्छ। त्यसमा लगानी पनि जान्छ, बाँस किन्नु पऱ्यो सर, मल किन्नु पऱ्यो, हरेक कुराहरू।
हजुर।
अब यो डोरी भयो, यो धागो, यो हेर्दा मात्रै धागो छ, तर यसलाई पनि दाम, यसको पनि यो एउटा लट्ठी हुन्छ, यहाँबाट तानेर माथिसम्म पुग्दाखेरि त्यो सकिन्छ।
सकिन्छ। हजुर।
100 रुपियाँ पर्छ
एउटालाई
एउटालाई।
खर्च त निकै हुने रहेछ नि त।
खर्च हुन्छ सर, खर्च हुन्छ।
हजुर।
मान्छेले देख्दा मात्रै राम्रो हुन्छ कि सर, खर्चाइलो चाहिँ खर्चै हुन्छ।
हजुर। सुपारी पनि मजाले फलेछ नि?
सुपारी चाहिँ छ सर। यो सुपारी चाहिँ के रहेछ भने नि सर, यसको चाहिँ अब यो सब्जी लगाइयो, खनजोत भयो, मल पनि यतै गयो, अनि यो जराले मल जति तान्दो रहेछ र सुपारी चाहिँ फलाइ राम्रै छ।
हजुर। हजुर। सुपारी चाहिँ गजब फल्ने रहेछ हौ दाजु।
हजुर
अब यो जस्तो अहिले तपाईँले यति मजाले अब यो सिमी खेती गर्नुहुँदैछ होइन, मजाले सिमी खेती छ, छेउछेउमा चाहिँ सुपारी पनि छ।
हजुर
यो सिमी रोप्दा नि यो तपाईँले सबभन्दा सुरुमा माटो चाहिँ कसरी तयार गर्नुहुन्छ दाजु?
हजुर। यो माटो चाहिँ सर कसो गर्नुपर्छ भने दुईचोटि जोतो गोरुले, अनि त्यहाँदेखि फेरि पट्टा लगायो, अनि त्यो अलिअलि भएको डल्ला पनि ठ्याक्कै फुट्छ, अनि फेरि जोतो, अनि मल छरो।
ए गोरुले जोत्नुहुन्छ? हजुर। हजुर। हजुर।
तपाईँको अघि मैले कुरा गरेँ नि, सुली, गाई मल, बाख्रा मल, लगायो, अनि फेरि जोतो, अनि 2-4 दिन राखो, अनि फेरि जोतो।
हजुर। ए ए ए हजुर।
अनि त्यो जोतेपछि चाहिँ अनि हामीले 4 चोटिसम्म जोतेपछि माटो फर्र हुन्छ सर, एक खाले नि पुग्छ।
हजुर।
अनि यसरी लाइन तानो, ड्याङ ड्याङ बनायो, अनि ड्याङ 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 पारेर रोपो।
ड्याङ। हजुर हजुर।
रोपेको 15 दिन 22 दिनमा उम्रिन्छ।
ए दाना यहीँ रोप्नुहुन्छ?
हजुर हजुर, 15 दिन 22 दिनमा उम्रेपछि अनि फेरि अनि अब यसलाई बचाउनको लागि हुस्सेको दबाई हान्नु पऱ्यो, किराको दबाई हान्नु पऱ्यो।
हजुर। ए हजुर।
अनि त्यो हानेपछि थोरै भाटामा आधी आउँछ, आधी भाटामा चढेपछि अनि फेरि युरिया डिएपी त्यस्तै पोटास सोटास के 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 लाएर गोडिदियो।
हजुर हजुर।
अनि फेरि भाटामा अब माथि पुग्न आँट्यो भनेपछि अनि यसरी ड्याङ बनाएर मल लगाएर अनि टपरेस गरेपछि अनि सक्यो सर। अब चाहिँ यसको सक्यो, अब फल्छ कि भन्ने आशा।
अब चाहिँ फल्ला कि भन्ने आशा हुँदैछ, तर फुल्न थालेपछि पनि अब यो फुल अड्याउने औषधिहरू पनि प्रशस्त हान्नुपर्छ होला है,
तर ए परो परो सर, प्रशस्तै परो, किराको परो, भिटामिन दिनु परो, यो फुल अड्याउने दिनु परो, त्यसो त हानिरहनु परो, दबाई पानी त गरिरहनु परो, बारीमै घुमिरहनु परो।
हानेको हानेको गर्नु पर्यो। हजुर।
अब झार, अब यहाँ मेरो तपाईँको यहाँ झार उख्याल्ने आज यहाँ खेताला भनेको छु। अब हजुर हजुर, अब यो झार सबै उख्यालेर यो भित्री झार राख्नु भएन
ए अब झार उखेल्नुहुन्छ आज? हजुर। यो ठ्याक्कै नि दाजु, यो कतिचोटि गोड्नुपर्छ गोड्न चाहिँ भित्री झार चाहिँ?
यसलाई। यस्तो सर, अब अस्ति गोडियो 3चोटि 2चोटि गोडियो, अब झार यति आयो।
हजुर।
अब यो एकचोटि झार उख्यालेपछि फेरि झार पलायो, फेरि उख्याल्नु पऱ्यो, पलाएन भने छोडिदियो त्यतिकै।
ए ए तर तपाईँले एउटा काम चाहिँ राम्रो गर्नुभएको छ है। कस्तो भन्दाखेरि अब यो छेउछेउमा जस्तो छेउ भित्तो, अब यतापट्टि तल्लो भित्तो, यता माथिल्लो डिल छेउ होइन, यसमा चाहिँ सुपारी पनि रोप्नु भएर चाहिँ एकदम मजाले फलेछ सुपारी पनि।
हजुर हजुर हजुर
त्यो हुँदाखेरि जस्तो अब सुपारी, सिमी अथवा तपाईँको तरकारी होइन, खतरा खुत्रुक बाख्रा गर्दा चाहिँ बाँच्न चाहिँ सकिन्छ कि क्या हो नि?
हजुर, बाँच्न चाहिँ सकिँदो रहेछ सर, दुःख चाहिँ गर्नु पऱ्यो, बाँच्न चाहिँ यसो बाँच्न चाहिँ बाँचियो यति गरेपछि।
म तपाईँलाई फ्याट्टै सोधेँ ल, तपाईँ
हो हो सर, बाख्रा पनि छ, बाख्रा पनि गर्नु पऱ्यो, अब यो पनि गर्नु पऱ्यो। अब यो अहिले हेर्दा चाहिँ मान्छेले के भन्छ भने आमामा कस्तो राम्रो सिमी, दामी छ, यसको भाउ त अहिले 100 रुपियाँ बजारमा चल्दैछ अरे, 150 रुपियाँ चल्दैछ अरे भन्छन्।
दामी छ,
तर त्यो 150 रुपियाँ यहाँ मान्छेले भन्छ मात्रै, त्यो 150 कमाउनको लागि यहाँ लाख चाहिँ अघि खर्च गरिसकेको हुन्छ।
150 कहिले आउँछ थाहा छैन।
150 कहिले आउँछ त्यो पनि थाहा छैन।
हजुर।
अनि यस्तै हो सर, जीविका यो जीविका चलेको, यो यसो घर जीविका चलाउनको लागि यसरी गरेको कि सर, यो ठुलै
जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ भन्ने गीत छ नि एउटा।
त्यसो है सर।
कति वर्ष हुनुभयो?
म 45 वर्ष पुगेँ हो सर।
45 ठ्याक्कै पुग्नुभयो।
हजुर हजुर,
ए 10 वर्ष चाहिँ यतै खेतीतिरै भयो।
खेतीतिरै सर, खेतीतिरै माथि गइयो, पाहाडमा बसियो, अलैँची खेती गरियो, विदेश गइयो।
हजुर हजुर
अनि विदेशबाट आएर यसो झापातिर झरौँ हौ, झापा पो किन्नुपर्छ भन्ने भयो, लु जाउँ न त, किन्नु न त भनेर अनि यसो अलिकति यसो जोडेको हो सर यो।
हजुर। यो यतापट्टि परतिर खोला छ, त्यहाँ जङ्गल पनि छ है।
हजुर हजुर,
तपाईँकोतिर बाँदर चाहिँ आइपुग्दैन?
आउँछ सर, आउँछ आउँछ। बाँदर तपाईँको यो बाँदर यो घरमा ठ्याक्कै यहाँ अहिले भएन भने यो सबै लिएर यो पल्लै छेउ पुग्छ।
सबै करेकुरुक बनाइदिन्छ।
कराकुरुक यो बाँदरले त तपाईँको यो पातै खान्छ नि त सर। अनि यहाँ बाँदर यहाँ माथि आएपछि त बाँदरले त यसरी सुल्केर यो सबै तल फेदमा झार्छ।
ए एकैचोटि।
बाँदर रुँगेरै पुरा रुङ्नुपर्छ।
ए यो अहिले पुरै बाँदर रुँगाइ भइरहेछ
बाँदर सर यहाँ पुरै एकजना गोठालो लाग्नुपर्छ अनिवार्य।
अनिवार्य। अनि दाजु विदेश पनि बस्नुभयो, कति वर्ष बस्नुभयो अरे विदेश?
हजुर, म 4 वर्ष बसेँ सर।
4 वर्ष।
हजुर
4 वर्ष विदेश बस्दा त्यहाँ मजा कि यहाँ मजा हो?
सर, अर्काको ठाउँमा अर्काको मुलुकमा मजा त अब उतै बस्दा अलिअलि पैसा हुने उतै राम्रो, तर पनि अब उता बस्दा चाहिँ घर परिवार छोराछोरी सबै कुराहरू अब हुँदैन रहेछ।
हजुर।
अब यहीँ मजा भन्नुपर्छ होला हौ। यतै मजा होला।
यतै मजा। अब यसरी फुल फुल्दैछ होइन, यो मजाले टिप्न पाएर दाम राम्रै पाए त मजै हो।
हजुर हजुर, घर परिवार छोराछोरीसँग बसेर ए आनन्द खाएर।
हजुर।
अनि सर कसो लाग्दैछ है?
अब लगभग लगभग आशा आउन थाल्यो।
ए
यही तरिकाले कोसा लाग्यो भने यो कति दिनमा टिप्न हुने भयो?
15 दिन सर। अब
15 दिनमा चाहिँ बजार पुर्याउने भयो।
15 दिनमा चाहिँ अब यो जुन अहिले मैले त्यहाँ देखाएको कोसाहरू चाहिँ 15 दिनमा हुन्छ सर।
हजुर।
धेरै होइन, 15-20 केजी 30 केजी 50 केजीसम्म निस्केला दिन।
बजार दिनको। अनि बजार कहाँ हो तपाईँहरूको?
बजार त सर अब चाराली।
चाराली आफै लानुहुन्छ?
हजुर, आफै नै हो सर। अब लगो अनि अब उनीहरूको भावमा दिनुपर्छ, हाम्रो भाउ चल्दैन सर।
ए यहाँबाट लगेर पनि
उनीहरूले भाउ गर्छन्, उनीहरूको भावमा दिनुपर्छ।
आफू चाहिँ यहाँबाट लाने गोठालो मात्रै, गोठालो भयो।
लाने मात्रै हो, लाने मात्रै भाउ उनीहरूले। गोठालो
अब यहाँबाट लगेपछि बेच्न चाहिँ जिउ जिउ गर्नुपर्छ, पर्दैन?
पर्छ सर, पर्छ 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 पर्छ।
पर्छ है, जिउ जिउ गर्नु पर्यो।
जिउ जिउ। अनि तेरो यति हो दाम, यसरी चल्दैछ, यतिमा हो भने हो, होइन भने नलाने भन्छन्, अनि लु लैजा भनेर दिनुपर्छ।
लु तैँ खा भन्नु पर्यो। ए गाह्रो छ है जिन्दगी।
गाह्रो छ सर, जिन्दगी गुजार्न गाह्रो पऱ्यो।
यो घर जग्गा चाहिँ विदेशबाट आएरै जोड्नु हो, यो तरकारी खेतीले जोडेन?
हजुर हजुर। यसले जोडेन सर, यसले त भातै मात्रै मरितरी भात मात्रै खुवाउँदैछ। यसको ठुलो ऊ पनि छैन, तर पनि अब गर्नु भात चाहिँ अब यसो
मोराले भात चाहिँ खुवायो। मजाको मान्छे हुनुहुँदो रहेछ हौ तपाईँ।
खुवाउँदैछ सर। यस्तै छ है सर, अब दुःख सुख छोरा मान्छेले यस्तै त होला नि हौ सर, के गर्नु त।
होइन ठिक छ ठिक छ, यस्तो हो, कर्म त गर्नु पऱ्यो नि होइन, बाँचुन्जेल अब कर्म गर्नुपर्छ।
नगर्दा पनि हुँदैन, गर्नै पर्यो। तर मान्छेले हेर्दा चाहिँ के भन्छ भने सर, आमामा त्यसले त त्यत्रो खेती गर्यो, कस्तो राम्रो सिबी आयो, तर यो त्यतिकै आउँदैन नि सर, यसलाई त धेरै परिश्रम छ नि त।
हजुर एकदम पसिना कति चुयो चुयो। यो बिचबिचमा सुपारी रोपिदिनु भयो अब यो गरामा?
अब रोपिदिएको सर, अब सकिएन होला हौ, बुढो पनि हुँदै गइयो। अब यसो सुपारी रोपिदिने, अलिअलि यसो भयो भने लाउने, भएन भने त्यही सुपारी लाएर अब गर्न सक्नु पर्यो नि त सर।
हजुर बुढेसकालमा यसो यही सुपारी बेचेर भए पनि भात त खानु पऱ्यो।
हजुर हजुर।
यता जस्तो दाजु, जस्तो अब यो एकदम जग्गा चाहिँ तपाईँको पुरै मट्याइलो चाहिँ होइन रहेछ नि।
हजुर। होइन नि सर, ऊ सबै यहाँ त तपाईँको ढुङ्गा त कति छ सर, यहाँ तपाईँको झम्पल हान्नु भने नि सर, यो मुनि पत्थरै मात्रै छ, गाडिँदैन।
हजुर त्यस्तो ठाउँ हुन त यो पहाड हो नि त, मधेस भन्नु कि पहाड भन्नु यसलाई?
र यो पहाडै हो, यसलाई पहाडै भन्नुपर्छ सर, यसलाई मधेस भनिँदैन, यसलाई पहाडै।
अब यो त्यही बुद्ध शान्ति गाउँपालिका परेर मात्रै यो मधेस भयो।
त्यति नै मात्रै। फल्न चाहिँ सर फल्दैछ नि त। यहाँ हेर्नु है सर, अब एउटा कुरा, यो दबाई पानी हान्नुपर्छ पर्दैन, गर्नुपर्छ पर्दैन भने यहाँ हेर्नु, यी किरा लाग्यो नि त यहाँ।
हजुर ए किरा लागिसक्यो।
अब यो किरा लागेपछि यो सकियो।
यो कुन किरा हो दाजु, याद छ तपाईँलाई?
यो किरा चाहिँ सर यो कपालको केस त मसिनो हुँदो रहेछ, यो ठ्याक्कै फुल छ नि सर, यहाँ फुल, यो फुलमै बसेपछि अनि यहाँभित्र पस्यो।
हजुर ए भित्र बसेर खाइदियो कुलो कुलो।
यहाँभित्र पसेपछि त्यो किरा यो भित्रभित्रै यहाँ सायद छ पनि होला है सर, यता चाहिँ छैन।
अनि यसो गऱ्यो भने त किसानलाई मारिहाल्यो नि त, सक्यो नि।
ए यहाँ देख्नुभयो सर, ए
ए यो किरा है, ल यसले त सक्यो अनि सकिगयो नि।
ए यत्रो हुन्छ, यत्रै हुन्छ पछाडि।
यो अब सिपी खाँदै जान्छ, ढाडिँदै जान्छ अथवा बलियो हुँदै जान्छ होइन, अन्तिममा आफू चाहिँ डुबिन्छ, आफू लुतै हुन्छ, ऊ बलियो हुन्छ।
हजुर हजुर हजुर। हो त्यो, हो त्यस्तो छ। अनि यसलाई दबाई पानी गरिरहनु पऱ्यो, गोडमेल गरिरहनु पऱ्यो, मलजल गरिरहनु पऱ्यो। हुँदा चाहिँ
यसलाई औषधि के हान्नुहुन्छ यो किराको?
किराको सर एउटा जुपिटर भन्छ, त्यो जुपिटर हान्छौँ।
हजुर
अनि त्यसले भेटाएन भने अर्को त्यो दादागढ भन्छ, त्यो ल्याएर हान्छौँ।
हजुर। ए ए ए जस्तो यो तपाईँ अब यसरी खेती गर्नुहुन्छ है, जस्तो प्राविधिकहरू पनि हुनुहुन्छ नि त अहिले त, यो कृषि विज्ञहरू पनि हुनुहुन्छ पालिकातिर पनि जिल्लातिर पनि होइन, तपाईँकोतिर आइपुग्नु भएको चाहिँ छैन?
हजुर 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 हजुर। सर अब यसरी चाहिँ आउनुभएको थिएन हौ, यहाँ तपाईँहरू आउनुभयो, यसो गर्नुपर्छ, यस्तो हो, यो कसरी गर्नुपर्ने भन्ने कुराहरू चाहिँ अब त्यति जानकारी पाएको छैन।
हजुर। अनि
यो मेरै सोचले, मेरै विचारले गरेर यतिको निकालेको, कसैले यस्तो उस्तो त्यस्तो छैन।
किसान त गुरु हो नि त खास त।
हजुर
अब यो किरा लाग्यो यसको औषधि गर्नुपर्छ भनेर आफूले सिक्नु पऱ्यो, गुरु हुनु परेन, आफै आफै चेलो आफै गुरु।
हजुर हजुर। त्यस्तै छ हो सर।
दाजु अनि अब अहिले त पालिका अनि चाहिँ तपाईँको प्रदेश सरकारहरूले पनि यसरी मजाले कृषि गर्ने मान्छेहरूलाई त यसो सहयोग पनि गर्छ अरे भने गर्यो अरे भन्ने पनि सुनिन्छ है।
हजुर। त्यो ठाउँमा चाहिँ पुगेन कि क्या हो सर, खोजी नगरेको हो कि वा कसै अब यहाँका प्रतिनिधि मान्छेले नसुनाएको हो कि, अब त्यो चाहिँ अहिलेसम्म छैन।
पुगेन है।
अनि म चाहिँ
जनप्रतिनिधि त तपाईँका गाउँमा नि छन् नि, तर यो तपाईँको बारीमा कहिले हेर्न आइपुगेनन्।
छन् छैन।
यसरी तपाईँ के थरी पो भन्नुभयो?
म बानिया।
बानिया।
हजुर।
बानियाले चाहिँ यसरी अब 15-16 कट्ठामा चाहिँ तरकारी खेती अब वर्षैभरि उसले खेती गर्छ, उसको बारी बाँझो काहीँ छैन, सुपारी खेती पनि छ, हेर्नुपर्छ हो, हामीले पनि उसलाई हेर्नुपर्छ, यसो सहयोग गर्नुपर्छ भन्ने आजसम्म थाहा भएन।
छैन, किनभने म चाहिँ अब त्यति छल्ने ढाँट्ने कुनै के जाति पनि आउँदैन, सिधा बोल्ने सिधा व्यवहार गर्ने परेछ कि क्या सर, स्पष्ट ठ्याक्कै।
जे छ स्पष्ट भनिदिने सकियो। अब तपाईँको खेती हेरियो है, साह्रै खुसी लाग्यो, एकदमै धेरै मेहनती हुनुहुँदो रहेछ तपाईँ।
हजुर हजुर
अब के छ, यो भिडियो मैले सामाजिक सञ्जालमा राखे पछाडि धेरैजना हाम्रो दर्शक श्रोताहरूले हेर्नुहुन्छ, जस्तो अब हामीले अगाडि अगाडि राखेका भिडियोहरू तपाईँहरूले पनि हेर्नु भएको छ होइन।
हजुर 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 हजुर
अब के भन्नुहुन्छ, हाम्रो चाहिँ नि अहिले किसान दाजुभाइहरू प्रायः विदेश जाने चलन छ, तपाईँ पनि गएर आउनुभयो आउनु त होइन, केही छ तपाईँको सन्देश?
हजुर हजुर। सन्देश त छ नि हौ सर, भरिसके कृषिबाट थोरै मल बिउ बिजन यसो के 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 पाइदिए दिए, रात भए त हामीलाई पनि अलिक हुन्थ्यो कि भन्ने त छ, तर त्यो ठाउँमा पुगेन, खोजी नगरेर हो कि कसैले नभनेर हो कि।
हजुर होइन, अब किसान त यस्ता कुराहरू खोजी गर्नु कि खेती गर्नु त, बारीमा काम गर्नु कि अफिस अफिस सार्नु, त्यो पनि सम्भावना भएन नि त होइन।
सर हो त्यो न त। हो त्यस्तो भएर त्यस्तो छ हौ सर। म चाहिँ अलिक एकखाले मान्छे रहेछ कि खेतीपातीमै व्यस्त, अनि त्यहाँ मल आउन त आउँछ, आउँदो रहेछ, छ मान्छेले ल्याउँछन् मल जल, त्यसरी त्यहाँ कृषिले दिँदैछ अरे, त्यसो अरे यसो अरे।
हजुर,
अब मैले चाहिँ नखोजेर अब मलाई चाहिँ पर्दैन कि।
तपाईँ कुन भाइ घरको?
म जेठा
बानिया जेठाले अहिलेसम्म केही फेला पारेको छैन, आफ्नै बलबुतो आफ्नै मेहनत आफै घोटिएर यतिको भएको छ।
छैन सर, छैन, आफ्नै आफ्नै सर, आफ्नै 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 आफ्नै।
हो दाजु, अनि अब गाई पनि छ यता?
छ सर, गाई पनि छ, 8-10वटा बाख्रा छन्।
ए गाई बाख्रा लगिसक्नुभयो होला होइन?
त्यो हजुर, त्यो बाख्राको मल पनि यहीँ लाउँछु, त्यो गाईको मल पनि यहीँ लाउँछु।
गाई बाख्रा यो चाहिँ यसो यता बारीमा यी फलेका भर्खर फल्दै गरेका सुपारी, अनि अब यो सिमी खत्र्या खोत्रो यताउता गरेर यो ऋण छिन तिरेर यसो नाफा पनि अलिअलि बचाइन्छ,
यसो सर त्यो बेला मौका यसो 15-20 हजारसम्म बच्छ, त्यो पनि बेला मौका, नभए यही खर्च यहीँ यसैमा जान्छ।
बच्छ। जस
बाटा किन्नु पऱ्यो, डोरी किन्नु पऱ्यो। तपाईँको यो हेर्दा मात्रै यो त्यहाँनिर छ है सर, यो त त्यतैकै आउँदैन रहेछ।
100 रुपियाँको त्यहाँनिर
100 रुपियाँको त्यहाँनिर
बिउ चाहिँ आफै उत्पादन गर्नुहुन्छ?
बिउ चाहिँ आफै, बिउ चाहिँ आफै।
बिउ चाहिँ आफै।
यो झार उख्याल्ने बेला भयो। अब यो झार चाहिँ तपाईँको यो यसरी उख्याल्नु पऱ्यो कि सर, हेर्नु है सर।
हजुर हजुर। अनि यो झारू खेल्दा बेलो देखिएन भने फेरि गाह्रो।
गाह्रो, अनि त्यो त विचार गर्नु पऱ्यो नि त सर, यो उख्याल्नु पऱ्यो। अनि यसको फेदमा यहाँ तपाईँको यहाँ उख्याल्दै गयो, यहाँ फेद छ नि सर, हेर्नु है सर,
हजुर हजुर
यो सिमीको फेद भयो सर, यसलाई यहाँ राखिदियो।
हजुर। ए त्यसो गर्दा के हुन्छ दाजु?
मल हो नि सर यो।
ए ए ए अँ
अब यो कुहिन्छ, यो कुहिएपछि त्यसमै त्यो जरामा मल, यो झारपातको पनि मल लाग्दो रहेछ।
त्यही गयो।
हो त्यसरी यो हामी उख्यालेर यो फेद फेदमा राख्छौँ सर।
ए हजुर,
अब बेला भएको यो उख्याल्नलाई, यता उख्यालो यतै राखो, यता उख्यालो यतै राखो।
यो प्रत्येक बोटमा राख्नुहुन्छ दाजु?
हजुर।
अब यो भिडियो हेरेपछि कतिपयलाई चाहिँ अब तपाईँको सिमी बारी देखेर सिमी खेती गर्न पनि मन होला, अथवा चाहिँ पछि अब यो सिमी फलेपछि अब 10-15 दिन पछाडि त फल्छ भन्ने कुरा पनि भयो।
सर,
अब कसैलाई चाहिँ तपाईँको यहाँबाट सिमी पनि किनेर लैजान मन होला, अथवा चाहिँ यो कसरी गर्ने भनेर एकचोटि हामीले पनि बुझ्नुपर्छ, जान्नुपर्छ भन्ने पनि मन होला होइन।
हजुर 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 हजुर।
त्यो हुँदाखेरि तपाईँको सम्पर्क नम्बर दिनुहोस् न, तपाईँलाई यदि कसैसँग तपाईँसँग कसैले गफ गर्नु पऱ्यो भने भनिदिनुहोस् न, नम्बर भन्नुहोस् त।
ठिकै छ, लानु न, लानुहुन्छ। हुन्छ हुन्छ, ल ल ल, म अहिले त्यहाँ घरमा दिन्छु है सर अहिले।
ए ल, तपाईँलाई मुखमा याद छैन।
हुन्छ, ल ल।
ल हौ दाजु, अब बारी हेरियो, खुसी लाग्यो,
यस्तै छ सर। यी अब के गर्नु हो सर, अब दुःख नगरिकन त अब नहुँदो रहेछ सर।
गर्नै पर्यो।
गर्नै पऱ्यो
हजुर, अब यो कहिलेकाहीँ चाहिँ यसो आफूले सोचे जस्तो नफल्दाखेरि अब विदेशतिर पो जाइदिउँ भन्ने त लाग्दैन नि?
सर। यो त घाटा यो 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 भनेको नि सर, यसले चाहिँ के गर्छ भने 80देखि उँभो भाउ गयो भने के को जान्थ्यो विदेश, यहीँ गर्नुपर्छ नि भन्ने हुन्छ।
हजुर हजुर अँ अँ
20 रुपियाँ केजी आयो भने अब त्यो लगानी पनि गयो।
म जुरुक्कै उठेर म भोलि गइहाल्छु भने जस्तो हुन्छ।
हेर्नु है, जुरुको उठेर म गएँ अब भन्ने सुम्म पिराउँछ।
अब यहाँ नआउने भयो। यो मान्छेको मन पनि अब खोइ के भन्नु, यो लोभी मन पनि भन्नु दाजु अलिकति।
हो त्यसो यो त्यसो 20 रुपियाँ केजीसम्ममा भाउ पुग्यो भने यसलाई अर्थै भएन, गाईले खोले पकाएर दिँदा भइहाल्यो।
यो हजुर। ए ल है त दाजु, ओके छुटौँ ल।
ल ल सर, ल ल, यस्तै छ है सर अब।
ल